होइन, यस्तो त्यसमा दुईवटा फ्याक्टर छ। एउटा चाहिँ मान्छेलाई कुनै पनि चिज चाहिँ परिवर्तन गर्नु भने आफ्नो बानी बेहोरा, आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्छ। र मान्छेलाई चाहिँ आफू सुध्रिन चाहिँ सबभन्दा गाह्रो लाग्छ कि होइन, सानै चिज होस् तर आफ्नो बानी सुधार्न भनेको चाहिँ त्यो सबैभन्दा गाह्रो चिज रहेछ, जुन मान्छे सकेसम्म गर्न चाहँदैन, लास्टमा गर्न चाहन्छ होइन।
अरू सुध्रियोस्,
अरू सबै सुध्रिउन्, बरु अरू कसैले मलाई प्लास्टिक नदियोस् त्यसरी म युज गर्न नपाए हुन्थ्यो, तर पाएसम्म त म त मेरो बानी जे हो म त्यही गर्छु होइन, झोला बोक्ने बानी म गर्दिनँ, मलाई प्लास्टिक दिन्छ प्लास्टिकमै ल्याउँछु खालको एउटा मान्छेहरूको चाहिँ त्यो बानी। दोस्रो भनेको चाहिँ लिडरसिपको प्रब्लम, किनकि जबसम्म यो प्लास्टिक चाहिँ एउटा भएकै नियम लागू गर्नलाई पनि त्यति बेलै मैले यो रियलाइज गरिसकेको थिएँ, 5वटा मन्त्रालयको एकदम क्लोज सहकार्य चाहिँदो रहेछ होइन। प्लास्टिक झोलालाई आज पनि तपाईँले कसैलाई बोकेर हिँडेकोलाई कारवाही गरौँ, यसलाई बन्द गरौँ भन्यो भने आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय, वातावरण मन्त्रालय, गृह मन्त्रालय र वातावरण मन्त्रालय होइन, यो सबै मिल्न पर्यो। अनि त्यो भनेको त मन्त्री लेभलमा नि होइन, प्रधानमन्त्री लेभलमा गयो नि त। कसैले त त्यसलाई चाहिँ अनि प्लस त्यो लेभलको मान्छेले फेरि यसलाई यो मेन मुद्दा हो भनेर सोच्नु पर्यो, अनि त्यो अनुसारले यसलाई चाहिँ प्रायोरिटीमा राखेर काम गर्यो भने हुने भयो। तर ए यो त सानो इस्यु हो नि भनेर अब हाम्रो टप लिडरसिपहरू के कुरामा बढी बिजी छन् हामीलाई थाहा छँदैछ होइन, बढी सामाजिक राजनीतिक कुराहरूमा बढी छ, तर इन्भाइरोमेन्टमा त छैन। त्यो हिसाबले चाहिँ भनौँ न पब्लिकले पनि सकेसम्म यसलाई इम्प्लिमेन्ट गर्नु नपऱ्यो भने सरकारले पनि यसलाई प्रायोरिटी नदिए भएर चाहिँ नभएको।
दुइटै पक्ष उस्तै छन् होइन, बिचमा अभियान त तपाईँहरू लागिरहनु भएको छ, यद्यपि प्रयास गरिरहनु भएको छ होइन, एउटा सानो झिल्को पछि उज्यालो बत्ती बन्न सक्छ।
हो। सो एउटा चाहिँ अब जुन प्लास्टिक झोलालाई कम गर्नुपर्छ, प्लास्टिक झोला भन्ने त रिसाइकल गरेर पनि फिजिबल नहुने चिज हो, यसलाई त तन्काएर केही फाइदा छैन, यसलाई चाहिँ बरु यसको विकल्प पनि जति पनि छ र यसलाई चाहिँ रिसाइकल गर्ने अप्सन पनि के अरे पैसाको हिसाबले पनि त्यो रिसाइकल गर्न चाहिँ फिजिबल छैन भनेपछि यसलाई चाहिँ बन्दै गर्न ठिक छ भनेर हामीले त्यो गऱ्यौँ। तर अरू प्लास्टिक पनि छ, अरू प्लास्टिकमा फेरि अब हामीले त्यो भन्दैमा प्लास्टिक रोकेको त छैन नि, मार्केटमा त हजार थरी प्लास्टिक आइरहेछ।
मुद्दा पनि
तर यो सब गरिराख्दाखेरि पनि डे टु डे बेसिसमा हामीले आफै चाहिँ के गर्न सक्ने त भन्दा चाहिँ अनि रिसाइक्लिङमा चाहिँ त्यसरी हो कि सो सर्टेन कुराहरूलाई रोकौँ, सर्टेन रिसाइकल गर्न सक्ने चिजलाई रिसाइकल गरौँ, नसक्ने चिजहरूलाई ब्यान गरौँ भन्ने।
एकैचोटि केही गर्न सकिँदैन, यो अभियान हो होइन, भने यति माइक्रोग्रामसम्मको चाहिँ भन्ने त आयो क्यारे होइन, त व्यवहारमा के छ त्यो?
यस्तो त्यो हामीले।